राम्रो गराइदिएर यो माहौलमा सबैजनालाई उपस्थित गराइदिनु हुने यो प्रतिष्ठानका अध्यक्षज्यू।
होइन, त्योभन्दा अगाडि यहाँ हाम्रो पत्रकार साथीहरूको पनि आग्रह छ, एकचोटि चाहिँ तपाईँहरूको जुन तपाईँहरू पात्र हुनुहुन्छ, जुन भूमिकामा तपाईँहरू हुनुहुन्छ, एकचोटि चाहिँ कुमार कट्टेलले होइन, एकचोटि चाहिँ जिग्रीले शुभकामना दिएको चाहिँ हामी सुन्न चाहन्छौँ, प्लिज।
बद्री दाईले चाहिँ अब पुरै शुभकामना नै दिनु भनेपछि चाहिँ पाडे साेल्टी, happy birthday, I love you.
I love you to you. र
मलाई चाहिँ सोल्टीले ह्याप्पी बर्थडे टु you भन्ला भनेको थियो।
एउटा कुरो के भने सकिगो नि भाग 2 नछुटाइ हेर्नु होला। प्रतिष्ठानको अध्यक्षलाई म आयोजक पाडे एन्ड धतुरे आयोजक भएर गीत गाउन लगाइएको छ सकिगो नि टेलिश्रृङ्खलाभित्र।
आज आउँछ।
अब आज हेरिसकेपछि फोन अफ हुन्छ मेरो, किनभने अध्यक्षको गाली खान म रेडी छु। र खैर केही छैन, धेरै राम्रो एउटा सामाजिक चेतनामूलक कार्यक्रम हामीले बनाएका छौँ। सबैजनाले सपोर्ट गरिदिइरहनु भएको छ, फेरि पनि सपोर्ट गरिदिनु होला। गल्ती कमी कमजोरी औँलाइदिनु होला। धन्यवाद।
धतुरेजीको शुभकामना प्लिज।
ए पाडे, जन्मदिनको शुभकामना।
तैँले शुभकामना दिएको चाहिँ एक केक खान पाइन्छ भनेर होला होइन?
ठ्याक्कै थाहा पायो त।
किन अघिदेखि यहाँ घुसघुस गरिरहेछ भने छ, यहाँ राधिका हमालको छेउमा गएर गडबड गर्ला है, त्यहाँ गडबड गर्ला, विचार गर्नु होला। राम्रो धतुरे हो।
फेरि
वरिष्ठज्यू किन चुपचाप हुनुभयो?
राधिका हमाल दिदीको चाहिँ गालालाई केक सम्झेर खाइदेला नि धतुरेले।
दारी चाहिँ खतरा रहेछ।
अब भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। हाम्रो यहाँ चाहिँ यत्र यत्र चाहिँ ठुला ठुला कलाकारहरूले 30 लाख रुपियाँ 50 लाख रुपियाँ लिने, के के गर्ने, बिसौँ करोडको व्यापार गर्ने मान्छेहरूले चाहिँ अहिलेसम्म कलाकार सङ्घले एउटा चाहिँ भवन बनाउन सकेका छैन। तपाईँहरू चाहिँ हे भनेर दोहोरी गीत गाएर यत्रो गरिसक्नु भएको छ त। ए हे, सबैभन्दा ठुलो त तपाईँहरू पो हुँदो रहेछ। हजुर वरिष्ठ, हस्त नमस्ते।
ए मेरो पनि पो पालो आएछ त। जन्मदिनको धेरै धेरै शुभकामना है पाडेजी।
धन्यवाद धन्यवाद। अनि छोरो खोइ त कहाँ हुन्थ्यो त्यो आफै?
छोरोको मलाई के मतलब, त्यो आफ्नै पारामा म आफ्नै पारामा, कि कसो हो जिग्री?
होइन, एकदमै उहाँ पनि के के खाना आएको खुवाइदिइहाल्नु।
काकुले के भन्नुहुन्छ त्यसमा फेरि अन्तिममा काकुको तर्फबाट?
असोज 9 गते भन्ने बित्तिकै पाडेको बर्थडे भन्ने सबैलाई थाहा छँदैछ। ह्याप्पी बर्थडे टु you नभनेर के भन्ने हुन्थ्यो जस्तो लाग्छ। अरू सङ्घका चाहिँ चुनावमा धेरै धेरै चाहिँ के अरे राष्ट्रिय चुनाव जस्तो हुन्छ, लोकदोहोरीको पनि राष्ट्रिय चुनाव जस्तै भएको छ। तर फरक चाहिँ के हो भने अरूका चाहिँ चुनावका दिन मात्रै हुन्छ, यो लोकदोहोरी प्रतिष्ठानको चाहिँ चुनावपछि पनि यस्ता यस्ता कामहरू भइरहन्छन्, त्यही फरक हो।
धेरैले जान्न चाहिरहेको छ।
मेरो उमेर अब यत्रो पुरुषहरूमध्ये तपाईँ नै सोध्नु, उहाँलाई लाइट फोकस गरेर मेरो उमेर सोध्नुभयो। यत्रो पुरुषहरूलाई कसैलाई चासो छैन, हजुरलाई चासो, उहाँलाई चासो।
महिलालाई चासो।
अब एउटा कुरो चाहिँ के भने मैले सुनेको थिएँ
विवाहित हो कि अविवाहित रे, प्रभात दाइले सोधाइ चाहिँ।
पुरुषको तलब नसोध्नु, महिलाको चाहिँ उमेर नसोध्नु भन्थ्यो। हजुरले चाहिँ मेरो उमेर सोध्नु हो। पहिला भन्नुहोस् तपाईँको तलब कति हो? होइन, म विवाहित मान्छे हो, म बुढो भइसकेको छु।
मेरो त जति भ्युज आउँछ त्यति हो।
यो पशुपति दाईहरू भन्दा पनि म धेरै दाई हो, हाम्रो नाताले म जेठै हो।
दाइ मैले तपाईँलाई आँखा लगाएको होइन क्या, सरासर भनिदिनु न।
होइन, आँखा लाउनु भयो भने मेरो बुढीले तपाईँलाई ए त्यो त मिल्दैन, मिल्दैन।
म घिमिरे हो, मिल्दैन त्यही पनि आँखा लाउन।
र मेरो नाम अर्जुन घिमिरे हो। मेरो उमेर अहिले ठ्याक्कै भन्नुपर्दा म 33 वर्षको भएँ।
आजबाट जम्मा होइन होला भाइ।
जम्मा होइन होला। आइसी हो, आइसी हो।
दाइ आइसी हो कि डलर हो?
होइन, ल तपाईँ आफै हिसाब हान्नुहोस्, 2043 साल असोज 9 गते हो म जन्मेको, हिसाब गर्नु सक्नुहुन्छ।
ए मिलो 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 मिलो।
म 33 पुरा भएँ होइन। अब यसमा तपाईँलाई अझ डाउट छ भने बाउतिर आमातिर अनुहार मिल्दैन भन्नुभयो भने मेरो बुवाको नम्बर दिन्छु म, होइन।
बुवाको नम्बर लिइरहनु एकचोटि।
डिस्काउन्ट गरेर भन्नुभएको छैन होला।
र म म्यारिड मान्छे हो, यो पनि जानकारी हो सबैजनालाई। अनम्यारिड भनेर कोही पनि उ नगर्नु होला।
आज त्यो नाम हाम्रो हुँदैन, ती सिर्जनामा हाम्रो केही पनि हुँदैन भनेर बाहिरिरहँदाखेरि यो देशमा हरिवंश आदरणीय हरिवंश दाई र चाहिँ मदन कृष्ण दाईलाई एकदम लेजेन्ड, एकदम सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरू हामी सबै कलाकारको चाहिँ भगवान्हरू हुनुहुन्छ। त्यस्तो चाहिँ अमूल्य सम्पत्ति पनि पाइरहेको हाम्रो विधाले चाहिँ हाम्रा आवाजहरू उठाइदिने पनि एउटा पनि संस्था पाइरहेको रहन्छ। हिजो दीपक राज गिरी दाईहरू तितो सत्य छोडेर बाहिरिनु भयो।
किन बाहिरिनु भयो, त्यसको लागि आवाज कसले उठाइदिनु पर्थ्यो त्यो पनि थाहा छैन। जिरे खोर्सानी टिमको त्यही थियो, मेरी बासीबाट माग्ने धुर्मुस जस्ता स्थापित दर्शकका लोकप्रिय पात्रहरू हराए, किन हराए त्यो पनि थाहा छैन। आज भद्रगोलमा त्यही समस्या पर्दा म यहीँबाट पनि भन्न चाहन्छु, सबै अग्रज हास्य कलाकार र सम्पूर्ण हास्य कलाकार विधाका पनि सबैजनालाई सम्मान व्यक्त गरेर आगामी दिनमा पनि हास्य कलाकारितामा कसैले भविष्य खोज्छ र यो देशमा कलाकारिता गर्नुपर्छ भने यस्ता समस्याबाट कोही पनि बाहिरिनु नपरोस्, एउटा राम्रो संस्था बनाउने हो कि हास्य कलाकारहरूको लागि पनि होइन। यहाँ आएपछि पनि फिल भयो। हुन त हामी सबै कलाकार, हामी सबै फरक फरक विधामा काम गरे पनि हामी सबै भनेको चाहिँ सबैको काम गर्ने सबैले दर्शकका लागि जनताकै लागि हो। त्यसमा पनि लोकदोहोरी प्रतिष्ठान नेपाल छ त हामी पनि हाम्रै संस्था हो, तर पनि फरक विधाको पनि त्यसरी चाहिँ आवाज उठाइदिने कुनै संस्था भयो भने राम्रो हुन्थ्यो होला। धेरै नभनौँ, एकदमै इन्सपायर फिल भइरहेको छ यो प्राङ्गणमा यसरी उभिएर चाहिँ आफ्ना भनाइहरू राख्न पाउँदाखेरि। र अघि अब अर्जुनजीले भने जस्तै बर्थडेमा चाहिँ एउटा हाम्रो तर्फबाट पनि सकेको सहयोग गर्नुपर्छ, किनभने यो हाम्रो घर हो र यो हामी कलाकार कलाकार जुटेर हाम्रा हकितका लागि अगाडि बढ्नुपर्छ भन्ने भावनाले एउटा सानो सहयोग गरौँ भन्ने कुरा भएको थियो। र त्यही सहयोग रकम चाहिँ के कति भन्ने कुरो म यहाँ खुलाउन चाहन्छु। हामीले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भवन निर्माण समितिलाई चाहिँ हाम्रो तर्फबाट चाहिँ यो भवन निर्माणको सहयोगार्थ रु 50,000 रुपियाँ चाहिँ सहयोग घोषणा गरेका छौँ र यहाँ बर्थडे बोयकै हातबाट चाहिँ यो हस्तान्तरण पनि अध्यक्षज्यूलाई, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू सबैजनालाई।
हामीले अलिकति सुन्न चाहेको होइन, अब गाउँघरतिर तपाईँहरूले पक्कै पनि लोकदोहोरीको अलिकति दोहोरी त खेल्नुभयो होला, त्यसको कुनै सम्झना छ भने अलिकति एक टुक्का त तपाईँ यो सकिएको टिमबाट जाओस्, हाम्रो यही अपेक्षा छ।
होइन, गीत त कति सुनिएछ सुनिएछ होइन,
लोकदोहोरी प्रतिष्ठान लोकदोहोरी त गाउनै पर्छ
होइन। नभए राधिका दिदीले सुरु गरिदिनु, अलिकति यताबाट लोकदोहोरीबाट सुरु गरिदिनु।
सुरु गरिहालौँ है हामी अब धेरै ढिलो नगरौँ।
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
केटीको पालो।
आउँदैन दिनदिनै भेट्न मैले पनि पर्लानी लखेट्न ससुरालीमा, नजर नलगाऊ कान्छी सालीमा, नजर नलगाऊ कान्छी सालीमा।
कोषाध्यक्षले 50,000 समायो, पाडे आयो प्रतिष्ठान रमायो
ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
हाम्रो पशुपति शर्माज्यूले केही भन्दै हुनुहुन्छ।
टुक्का जाओस्।
यति बेला अगाडि। लोकप्रिय कलाकार हाम्रो पाडे बाबाको जन्मदिनको अवसरमा कमेडी गायक अवसरमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको भवन निर्माणका लागि उहाँले सहयोग हस्तान्तरण गर्ने कार्यक्रम र हामीले उहाँको चाहिँ जन्मदिनको एउटा उत्सव पनि मनाइराखेका छौँ। यहाँ धेरै कलाकार साथीहरू हुनुहुन्छ, रमाइलो चलिरहेको छ, दोहोरी चलिराखेको छ। हाम्रो उपाध्यक्षज्यू केही भन्दै हुनुहुन्छ?
होइन, भन्न पनि त अहिले दाइले पुरै भनिसक्नुभयो होइन।
एउटा गीत चाहियो।
एउटा गीत।
अर्जुन भाइलाई फेरि पनि जन्मदिन धेरै शुभकामना। उमेरले भाइ भए पनि प्रतिभाको हिसाबले हामी धेरै माथि हुनुहुन्छ भाइ।
दाइ नमस्कार दाइ। होइन, त्यसो लज्जित नबनाउनु दाइ। अब हजुरले
अब दोहोरी पाडला गीत मैले गाइसकेँ है। अहिले हाम्रो पाडेबालाई
सुन्नु सब। ए अर्जुन अनि कुमारको राम्रो नाम सकिगोनी चलेको सुन्न पाम
ससुरालीमा,
चलेको राम्रो नाम सकिगोनी चलेको सुन्न पाम
ए जल्ने मान्छे रिसैले जल्ने हो, चलिसक्यो अब के चल्ने हो
ससुरालीमा, ख्यालमै दिल बस्यो कान्छी सालीमा, रिसैले जल्ने हो चलिसक्यो अब के चल्ने हो ससुरालीमा।
अब दौडिने हो।
दिल बस्यो कान्छी सालीमा।
ए कुमार जिग्री सबै ठाउँ छाएको छ, तर गीत त भर्खर उद्घाटन भएको छ ससुरालीमा। नजर नलगाऊ
ए ट्रेनिङमा आयो कपलक्क खाइसक्यो तिमीलाई के थाहा युट्युबमा ससुरालीमा। ए ख्याल ख्यालमा कान्छी सालीमा, ए कपलक्क खाइसक्यो तिमीलाई के थाहा युट्युबमा आइसक्यो ससुरालीमा। ए ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा, ए ख्याल ख्यालमा दिल बस्यो। अब रात पर्यो है।
अब उहाँको एउटा टुक्रा सुनौँ।
सुनिहालौँ। अब रिप्लाई चाहिँ नगरौँ, साह्रै गाह्रो भयो।
रिप्लाई दिनु पर्यो।
ल
मलाई गाह्रो हजुरले गाह्रो।
लुट्न सके लुट मात्रै सुन्या हो, यो त भर्खर।
ल अब सबैजनालाई thank you, धेरै धेरै धन्यवाद। आज अब यो हरेक साल गर्ने सामाजिक काम जस्तै यो साल पनि धेरै नसके पनि आफ्नो गच्छे अनुसारको हाम्रो टिमले सहयोग गरेका छौँ। यस्तै भावना अरू कलाकारज्यूहरूमा पनि पैदा होस् र मरेर के लाने हो र, सकिएपछि त सकिगयो नि, त्यही भएर बाँचुन्जेल गरौँ। यो भवन बन्नु भनेको हामी सबैको मन्दिर बन्नु हो। अब यो चिजलाई कलाकारभन्दा बाहिरका व्यक्तित्वहरूले यति धेरै सहयोग गरिदिनु भएको छ र कलाकारभित्रकै कतिपय साथीहरूले सहयोग गर्नुभएको छैन जस्तो पनि लाग्यो। सबैजनाले सकेको सहयोग गरिदिँदाखेरि यो भवन बन्नलाई राम्रै हुन्छ र यो भवन आदरणीय अध्यक्षज्यू, प्रतिष्ठानका अध्यक्षज्यू बद्री पङ्गेनी दाईको पालामा, उहाँको नेतृत्वको पालामा बन्न सफल भयो। अब यता यो काले जलेर मर्न आयो होइन, अब यो चुनावै नलडी उपाध्यक्ष
होइन दाइले सरल बनाइदिनु भएको कि पछि के होला कसो होला, भाइहरूलाई काम गर्न गाह्रो होला कि अरू अरू कुराहरू पनि छ नि काम गर्नलाई। यति घर बनाइदियो भने अरू विषयवस्तुमा अरू विकृति विसङ्गतिका कुराहरूमा चाहिँ भाइहरूलाई सजिलो बाटो बनाइदिनु भएको मात्र दाइले।
छ।
दाइ पनि धेरै धेरै आभार छु।
हामी सबै छौँ नि, सँगै छौँ, दाइसँगै छौँ हामी सबै।
तर एउटा कुरा चाहिँ के भने प्रतिष्ठानको यो जति पनि इन्टायर टिमहरू हुनुहुन्छ, म यो प्रतिष्ठानको चुनावमा पनि एकाडेमीमा हौसला पैदा गर्नलाई गएको थिएँ त्यो समयमा होइन। धेरै रमाइलो खालको एउटा राष्ट्रिय चुनावभन्दा पनि ठुलो माहौल थियो त्यो। साँच्चै नै बद्री दाई चाहिँ अब कुनै एउटा ठुलै खालको नेताको जस्तो त्यो माहौल बनाउनु भएको थियो दाइले। त्यस्तो माहौल, राम्रो खालको माहौलबाट मनोनित भएर आउनुभएको छ र साँच्चै नै प्रतिष्ठानले खोजेको मान्छे अध्यक्ष पाएको जस्तो पनि त्यो भवन ठडिरहँदा देखिएको छ र उपाध्यक्ष पनि गतिलै पाएको हो, राम्रै मान्छे हो। अब बेला बेलामा अलिअलि मती बिग्रिन्छ,
मैले त सुध्रिनु भनेको छु, मती बिगारे बिगारी।
धेरै राम्रो मान्छे हो। अलि चकचके पाराको हुनुहुन्छ, सायद बद्री दाईको छत्र छायाबाट व्यवहारिक पनि बन्दै जानु होला भन्दै सम्पूर्ण यो अब रमाइलोको लागि मात्रै भनेको। साँच्चै पशुपति दाई मनको एकदमै सफा मान्छे हुनुहुन्छ। र एउटा मैले एउटा भन्नै पर्ने कुरा चाहिँ प्रतिष्ठानको कतिपय प्राय हामी देश विदेशका हरेक प्रोग्राममा जाँदाखेरि प्रतिष्ठानको कोही न कोही मान्छेसँग हामी भेटघाटमा हुन्छौँ, टचमा हुन्छौँ, तर आजसम्म धेरैवटा सङ्घ संस्थाको चाहिँ ब्याकबाइटिङ गरेको हामी सुन्थ्यौँ। तर यो प्रतिष्ठानको बारेमा, प्रतिष्ठानको भवन बन्नेको बारेमा र प्रतिष्ठानको जुन यो माहौल, यो टिम, इन्टायर टिमको बारेमा चाहिँ कसैले पनि कहीँ पनि नराम्रो शब्द बोलेर ब्याकबाइटिङ गरेको देखिएन। यस्तो युनिटी, यही खालको युनिटी सबै कलाकारहरूमा छाओस्, यही भवनबाट सबै कलाकारहरूले सिक्ने मौका पाउन् भन्दै मेरो जन्मदिनको दिन आज यसरी यो भवनको, सायद यो भवनको बन्दै गरेको भवनको बाहिर सायद पहिल्यै जन्मदिन मनाइएको होला जस्तो लाग्छ मलाई। यो सौभाग्य मेरो।
योभन्दा अगाडि एकजना मोडल महेन्द्र गौतमले मनाउनु भएको थियो।
अब भवन निर्माण भइसकेपछि भित्र पनि केक काट्ने गरी अर्को जन्मदिन पनि।